हेलो साथीहरू, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ रबिन घिमिरे युट्युब च्यानल। यस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको भिडियोमा म इन्टरनेटमा भएका सिकाइ सामग्री कसरी खोज्ने भनेर तपाईहरूलाई देखाउँदैछु। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला र यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सर्वप्रथम हामीले एउटा ब्राउजर खोल्नुपर्ने हुन्छ, जहाँ हामीले CDC भनेर सर्च गर्नुपर्ने हुन्छ र त्यहाँनिर हामीलाई पुरै CDC को साइट देखाउँछ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। moecdc.gov.np भनेर पनि सर्च गर्न सक्छौँ हामीले। त्यसपछि CDC को पेज खुल्छ, जहाँ हामीले पब्लिकेसनबाट विभिन्न सोर्सहरू खोज्न सक्छौँ, जसमा text book, curriculums, teachers guide, विशिष्टीकरण तालिका, विभिन्न कुराहरू त्यहाँ देख्न सक्छौँ। र यहाँ देख्न सक्छौँ करिकुलम, जुन पाठ्यक्रम हुन्छ हाम्रो कक्षाको, त्यो पनि यहाँबाट खोज्न सक्छौँ। त्यसै गरी शिक्षक निर्देशिका, यो विशिष्टीकरण तालिका, शिक्षक निर्देशिका पनि यहीँबाट हामीले खोज्न सक्छौँ। त्यसै गरी विशिष्टीकरण तालिका हेर्नु पर्यो भने हामीले CDC कै पेजभित्र खोज्न सक्छौँ र यहाँनिर CDC library पनि दिएको छ। हामीले धेरै कुराहरू यस साइटबाट खोज्न सकिन्छ। यहाँनिर अडियो भिजुअल रिसोर्सेसहरू दिएको छ, जहाँ हामीले अडियो भिजुअल सामग्रीहरूलाई पनि खोजेर सिक्न सिकाउन सकिन्छ। त्यहाँ बालबालिकाका लागि पनि उपयोगी सामग्रीहरू भेटिन्छन्, जसलाई हामीले उदय पब्लिकेसन्सबाट खोज्न सक्छौँ, जहाँ विभिन्न सामग्रीहरू राखिएको छ। त्यसै गरी करिकुलममा हामीले पाठ्यक्रम, विभिन्न कक्षाका विभिन्न विषयका पाठ्यक्रमलाई हेर्न अनि डाउनलोड गर्न सकिन्छ। धेरै पाठ्यक्रम राखिएको छ अनि त्यहाँ स्थानीय पाठ्यक्रमलाई पनि हामीले भेटाउन सकिन्छ। त्यसै गरी त्यहाँनिर विशिष्टीकरण तालिका, स्पेसिफिकेसन ग्रिड सबै हेर्न सकिन्छ र डाउनलोड पनि हामीले गर्न सकिन्छ। यहाँनिर टिचर्स गाइड, शिक्षक निर्देशिका पनि हामीले हेरेर डाउनलोड गर्न सक्छौँ। आफ्नो विषयको शिक्षक निर्देशिका त्यो तपाईँले CDC कै पेजबाट पाउन सक्नुहुन्छ। यहाँ म देखाइरहेको छु कक्षा 1 को नेपाली विषयको शिक्षक निर्देशिका खुलिरहेको छ। यहाँनिरबाट तपाईँले हेरेर आफूलाई चाहिने विषयको शिक्षक निर्देशिका डाउनलोड गर्न सक्नुहुनेछ। पेज खुल्दैछ। यो शिक्षक निर्देशिका पुरै यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। युट्युबमा पनि विभिन्न किसिमका सिकाइ सामग्रीहरू राखिएका छन्, जसबाट हामीले विद्यार्थीहरूलाई सिकाउन अनि विद्यार्थीहरूले चाहिँ उपयोग गरेर सिक्न सकिने हुन्छ।
यसको लागि हामीले युट्युबमा गएर एनसिइडी भर्चुअल भनेर खोज्नुपर्ने हुन्छ, जहाँ तपाईँले एनसिइडी भर्चुअलको पेज देख्न सक्नुहुन्छ, जुन युट्युब च्यानल राखिएको छ एनसिइडी भर्चुअल।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यालय शिक्षाको कक्षा 1 देखि 10 सम्मका सबै अनिवार्य विषयहरूको श्रव्य दृश्य तथा श्रव्य पाठहरू उत्पादन गरेको छ। यसरी उत्पादन गरिएका पाठहरू केन्द्रको युट्युब च्यानल एनसिडी भर्चुअलमा राखिएको छ।
र यसैगरी हामीले यो युट्युबमा गएर पनि हामीले विभिन्न विषयका आफूलाई आवश्यक परेका सामग्रीलाई सर्च गरेर विद्यार्थीलाई देखाउन अनि हामीले विद्यार्थीले हेरेर सिक्न पनि सकिन्छ। अहिलेको प्रविधिको युगमा यति कुरा त जान्नै पर्यो। विद्यालयमा हामीले चाहे मोबाइलमा होस्, चाहे कम्प्युटरमा होस्, चाहे डिजिटल बोर्डमा हामीले यी कुराहरूलाई अन्तर्गत यी पुस्तकालय भन्ने त्यहाँ धेरै पाउँछौँ। अतिरिक्त सामग्रीहरू पनि यी पुस्तकालय भित्र पाउँछौँ। त्यसै गरी त्यहाँ सुनाइ सामग्रीहरू राखिएको छ। त्यही कक्षा विभिन्नबाट भिडियो सामग्रीहरूलाई पनि हामीले हेर्न सक्छौँ। यहाँनिर देखिएको छ विभिन्न कक्षाका सुनाइ सामग्रीहरू, सुनाइ पाठहरू त्यहाँनिर राखिएको छ। त्यसै गरी भिडियो राखिएको छ, अभ्यास गर्ने ठाउँ राखिएको छ। त्यहाँनिर प्र्याक्टिसमा गएर हामीले विभिन्न कुरामा अभ्यास गर्न सक्छौँ। यसरी हामीले प्रविधिको युगमा इन्टरनेटमा राखिएका सिकाइ सामग्रीलाई कक्षामा विद्यार्थीहरूमा शिक्षकले प्रयोग गर्न सक्छौँ भने विद्यार्थीले घरमै बसेर बिदाको समयमा होस् या अन्य समयमा आफूलाई आवश्यक परेको समयमा यी सामग्रीबाट आफूले सिकाइलाई प्रभावकारी रूपमा सिक्न सकिन्छ। धन्यवाद।